नमस्कार, जय गोर्खा। समस्त पहाड तराई डुवर्समा बस्नुभएका मेरा गोर्खे दाजुभाइ दिदीबहिनी, आमा बाउ, इष्टमित्र सबैलाई मेरो गोर्खे अभिनन्दन टक्राउँदछु। र आज यहाँ भिडियोमा बोल्नुको मकसद चाहिँ के छ भने, पहाडमा एउटा जो पत्रकार मनोज बोगटी नाम भएको एउटा पत्रकारले जुन चाहिँ हाम्रो स्वाभिमानी गोर्खा मोहन घिसिङको बारेमा नराम्रो नराम्रो उनीहरूले शब्द बोले। मोहन घिसिङ र कालो झन्डाको बारेमा उनलाई केही थाहा रहेन रहेछ र उसले यो बोलेको उयसमा चाहिँ हामी गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन पहाडका समस्त तराई डुवर्स पहाडभरि संसारभरि छरेर बसेको हामी गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनले हामी घोर विरोध गर्दछौँ। र बोगटी भाइ, तपाईँ एउटा पत्रकार हो, तपाईँ पत्रकार यस्तो खालको पत्रकार रहेछ, तपाईँ गोर्खाको भविष्य नचिन्ने, गोर्खालाई नबुझ्ने, गोर्खाको इतिहास नबुझ्ने, गोर्खा के हो तपाईँलाई थाहै रहेन रहेछ। तपाईँ त कस्तो खालको पत्रकार हो? तपाईँ एउटा पत्रकारले गर्दा सारा हाम्रो पहाडभरि छरेर बसेका अरू पत्रकारहरूको तपाईँले बदनाम गर्नुभएको छ। र बोगटी भाइलाई म यही अनुरोध गर्छु, तपाईँको सायद कुल बिग्रेको होला भाइ, तपाईँले कुलको पुरा पूजा गर्नुपर्छ। कुल बिग्रेर त यसरी अनाप सपाप बोल्छ मान्छेले, तपाईँलाई थाहा छैन? स्वाभिमानी गोर्खा एउटा पहाडको एउटा स्वाभिमानी गोर्खा हाम्रो अध्यक्ष मोहन घिसिङकोलाई त्यस्तो लालछना लाउनु धिक्कार छ तपाईँलाई। तपाईँ गोर्खा होइन, तपाईँ कदाचित पनि गोर्खा होइन, तपाईँलाई हामी गोर्खा मान्दैनौँ। तपाईँको खुनमा गडबड छ भाइ। यदि तिमी गोर्खा भएदेखि आज एउटा गोर्खाले, स्वाभिमानी गोर्खाले एउटा कालो झन्डा लाएर भारतको सरकारलाई हाम्रो न्याय देऊ, हाम्रो माग पुरा गर भनेर भनेको त तिमी यत्रो पत्रकार भएर तिमीले बुझ्नु सक्दैनौ भने तिमी चाहिँ भाइरस हो गोर्खाको लागि। तिमीलाई थाहा छ, यही कारणले तिमीले अस्ति आजभन्दा 4-5 महिना अगाडि पनि जुन चाहिँ प्रजातान्त्रिक मोर्चाका दाजुभाइले तिमीलाई हात हातपाई गर्यो, त्यो सही गरेको रहेछ। तिमी गोर्खाको नाममा धब्बा हो, धब्बा हो, तिमी एकदमै धब्बा हो, गोर्खाको नाममा धब्बा, तिमी भाइरस हो। तिमी जस्तो मान्छेले गर्दा आज हाम्रो पहाडको भविष्य, गोर्खे सन्तानको छोराछोरीका भविष्यमाथि कलङ्क र छाएको कारण चाहिँ यही हो। र भाइ, जताभावी बोल्नु हुँदैन, तिमीले कुलको पूजा गर। एकदमै नराम्रो तिमीले यो शब्द, तिमीले के भनेको थियो? मोहन घिसिङले तिमीसँग बसेर डिस्कस गर्न सक्दैन? किन सक्दैन? ऊ त एउटा स्वाभिमानी गोर्खा हो। गोर्खाको भलाइको लागि आज उसले दिनरात एक गरेर पहाडको भविष्य उज्यालो बनाउनको लागि उहाँ लागि परिरहेको छ। तिमीले चाहिँ के भनेको थियो? तिमीलाई थाहा थिएन? मोहन घिसिङले भनेको थियो त, यो कालो झन्डा त्यसै लागेको होइन, यो झन्डा लाउँदाखेरि कुनै विपक्षी पार्टीलाई पनि, कुनै हाम्रो साथीभाइलाई नराम्रो गरेको होइन। हाम्रो मागको लागि हामी खुसी छैनौँ, we are not happy भनेर भनेको त हामी ह्याप्पी छैनौँ, खुसी छैनौँ। तिमी चाहिँ किन खुसी छौ, दुःखी किन छौ तिमी चाहिँ कालो झन्डा लाउँदा? भनेपछि तिमी गोर्खा होइन भाइ। तिमीले ऐनाको अगाडि उभिएर भन, सोध आफूलाई, क्वेसन गर, म गोर्खा हो भनेर सोध त छल्लङ हुन्छ तिमीलाई।
एउटा गोर्खा भएर जब तिमीले एउटा गोर्खालाई चेप्नु सक्दैनौ भने तिमी के गोर्खा? सिलगढीमा त्यस्तो घटना भयो, रेप केस भयो हाम्रै गोर्खामाथि। विधान मार्केटमा जुन चाहिँ हाम्रो गोर्खा दाजुभाइले चप्ली किन्नु जाँदा त्यस्तो घटना भयो, हात थपाइ भयो। कालिम्पोङमा हिजो अस्ति भर्खर मात्रै हाम्रो नानीहरूलाई रेप भयो, खै तिमी बोल्यौ न त। आज स्वाभिमानी गोर्खाले कालो झन्डा लाएर हामी सरकारसँग दुखी छौँ भन्दा तिमीलाई चाहिँ यति साह्रो मन दुख्यो, त्यसको मतलब तिमी गोर्खा होइनौ, कदापि होइनौ। र भाइ तिमीलाई सुझाउ दिन्छु, मैले अघि पनि भने तिमीलाई, तिमीले कुलको पूजा गर्नु बहुत जरुरी छ। तिम्रो कुल बिग्रेको छ भाइ, कुल बिग्रियो भने खालि खपुर पार्छ है। त्यही कारणले तिमी त एउटा पत्रकार भएर नाना भाल्तीको कुराहरू गर्यौ, तर अब तिमीले त्यसो गर्यौ भने तिमी पहाडको सबै जनता, तराई डुवर्सको सबै महानुभाव तिमीसँग नराम्रो हुनेछ। र मुख सम्हालेर बोल्नु भाइ। र तिमीले चाँडोभन्दा चाँडो मन घिसिङलाई माफ माग्नुपर्छ। तिमीले भन्छौ पत्रकारसँग बोल्दैन मन घिसिङ भन्छौ, तिमीले किन बोल्नु? तिमी जस्तो भुसा भरेको दिमागसँग मन घिसिङ कहिले बोल्छ? त्यो एउटा टाइम वेस्ट मात्रै हो। र यति भन्दै मेरो यो सानो वक्तालाई यहीँ समाप्त गर्न चाहँदछु। जय गोर्खा,